अबको प्रश्न हाम्रो तृष्णा आचार्यज्यूलाई, उहाँलाई प्रश्न, स्थितिगत्यात्मक प्रगतिवादको प्रयोगद्वारा संचार क्षेत्रमा काम गर्दा कुन कुन क्षेत्रमा कस्ता प्रभाव उत्पन्न हुन जाला र त्यसले अहिलेको हाम्रो यो समाजको सर्वपक्षीय जुन कुरा छ त्यसको परिवर्तनमा कसरी प्रभाव पार्ला, यसलाई प्रकाश पारिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु।
धन्यवाद सम्झनाजी। आजको यस विद्वत सभामा मलाई आफ्नो विचार राख्ने अवसर दिनुभएकोमा सहृदयता समाज नेपाललाई हार्दिक धन्यवाद दिन्छु। र आज धेरै नै हामीले छलफलहरू गरिसकेका छौँ स्थितिगत्यात्मक प्रगतिवाद भएर। हामीले सञ्चारको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ कहाँबाट हामीले सुरु गर्न सक्छौँ भने हामीले दुईवटा ठुला ठुला विश्वयुद्धहरू भोग्यौँ होइन। त्यो विश्वयुद्धमा सञ्चारको प्रयोग मजाले भयो, प्रविधिको प्रगतिको कारणले गर्दाखेरि जुन रेडियो टेक्नोलोजीहरू विकास भयो, प्रयोग भयो, तर प्रोपोगान्डाको रूपमा प्रयोग गर्यो, जसले द्वन्द्वको रूपमा चाहिँ के गर्यो त भन्दाखेरि ठुलो ठुलो द्वन्द्वहरू निम्त्यायो। किनभने त्यहाँनिर चाहिँ बाइनरी किसिमको चाहिँ जस्तो निषेध गर्ने किसिमको सञ्चार, अब जस्तो अरूको खुट्टामा उभिएर एउटा इम्पेथेटिक दृष्टिकोणबाट चाहिँ नहेर्ने किसिमका विचारहरू चाहिँ एकदमै धेरै प्रोपोगान्डिस्ट एप्रोचबाट चाहिँ अगाडि बढाएको कारणले गर्दाखेरि पनि एउटा के अरे पुँजीवाद, समाजवाद, अझ अधिनायकवाद, यी वैचारिक यी तहहरूमा चाहिँ के भयो त भन्दाखेरि सातत्य नआउँदाखेरि पनि के भयो त भन्दाखेरि धेरै चाहिँ के अरे द्वन्द्व निम्तियो भन्ने तरिकाले चाहिँ यो सञ्चार विधा जुन छ त्यो चाहिँ 1950s 60s पछाडि चाहिँ संस्थागत रूपमा अध्ययन गराउन थालियो पश्चिमको विश्वविद्यालयहरूमा होइन। कम्युनिकेसन भनेर चाहिँ यसलाई मल्टिडिसिप्लिनरी एप्रोचबाट किन लियो त भन्दाखेरि यसलाई के अरे सामाजिक, सांस्कृतिक विभिन्न किसिमका चाहिँ विधाहरूबाट चाहिँ यो ल्याङ्ग्वेजको तवरबाट होस् अथवा संचारको तवरबाट होस्, संचारका बारेमा विभिन्न अध्ययनहरू भएर सिद्धान्तहरू विकास भएका थिए। ती सिद्धान्तहरूलाई चाहिँ के भनियो त भन्दाखेरि अरू विधाहरूमा भएकालाई पछि गएर कम्युनिकेसनमा लिएर एकै ठाउँमा राखेर गर्दा यो आफैमा मल्टिडिसिप्लिनरी डिसिप्लिनको रूपमा आयो है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ कम्युनिकेसनलाई बुझ्दाखेरि हामीले सामान्य ढङ्गबाट के भन्न सक्यौँ त भन्दाखेरि हामीले चाहिँ व्यक्तिगत तवरमा भनेको भावनाहरू, विचारहरू साझा गर्ने भनेर यसलाई पनि कसरी भन्न सक्यो त भन्दाखेरि इन्फर्मेसन, नलेज अनि त्यस पछाडि विजडम भन्छौँ क्या हामी होइन। पूर्वीय दर्शनमा पनि एउटा के अरे सूचनाको अथवा जानकारीको तह हुने भयो, त्यस पछाडि ज्ञानात्मक तह हुने भयो, अनि त्यस पछाडि चाहिँ हामी एउटा स्थित प्रज्ञाको स्थिति भन्छौँ जसलाई चाहिँ अनुभूत गर्न सकिन्छ, व्यक्त गर्न सकिँदैन भनिन्छ। अब यो तहको के अरे बुझाइ हुनको लागि चाहिँ निषेधात्मक किसिमको चाहिँ समाज भयो भने त्यहाँनिर चाहिँ विचार विमर्शका लागि चाहिँ के हुँदैन त भन्दाखेरि सञ्चार हुँदैन, त्यहाँ विचार लाद्नका लागि सञ्चार हुन्छ। चाहे त्यो कम्युनिस्ट अधिनायकवाद भनौँ अथवा चाहिँ हामी पुँजीवाद भनौँ, जसलाई चाहिँ प्रोपोगान्डालाई पब्लिक रिलेसन भनेर विषलाई पनि चक्लेटको रूपमा बेच्नको लागि प्रयोग गरियो। दुई फक्लाटे विचारहरू हुँदाखेरि चाहिँ के भयो त भन्दाखेरि चाहिँ आफ्ना विचार लाद्नका लागि प्लेटो र एरिस्टोटललाई लियौँ भने प्लेटो त कविता लेख्न अथवा लेखनबाट व्यक्त गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि जस्तो मेरो अनुभव, मेरो परिवारमा यदि हिंसा छ भने मैले मेरो दिमागमा हुने परिवारको स्किमा र एउटा परिवारको एकदमै राम्रो सौहार्द वातावरण भएको मान्छेको परिवारको स्किमा फरक फरक हुन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि कम्युनिकेसनमा कमेन्स्युरेबिलिटी, साम्यता होइन, परिवार भनेर एउटै शब्द भने पनि त्यसको बुझाइको तहमा चाहिँ असम्यता हुने भएको कारणले गर्दाखेरि फ्लेक्सिबिलिटी हुनुपर्छ, निषेधमा होइन। जस्तो भौतिक तहमा, दैविक आदि दैविक तहमा, आध्यात्मिक तहमा अहिलेको टाइममा हेऱ्यो भने हाम्रो प्रविधिको विकासको हिसाबले हो भने हामी we are trying to be a interplanetary species होइन। यो यत्रो ठुलो ब्रह्माण्डमा त्यो मध्येको एउटा सोलर सिस्टम, सोलर सिस्टमको पनि एउटा प्लानेट, एउटा प्लानेटको पनि सैकडौँ स्पेसिस मध्येको एउटा स्पेसिस, यो स्पेसिस पनि 7 बिलियन छौँ हामी भनेपछि 7 बिलियनको 7 बिलियनवटा संसार छ नि त।
होइन, व्यक्तिगत तवरमा हेर्ने हो भने जस्तो गीताकै भर्खरै मैले एउटा विश्लेषण सुनिरहेको थिएँ, बहुत मन पर्यो मलाई। त्यो चाहिँ हामी के भन्छौँ त भन्दा कर्मको व्याख्या गरिन्छ, कर्मको कर्म होइन, कर्ताको, कर्ताभित्रको संसार कस्तो छ भन्ने कुरा चाहिँ विश्लेषण गरिएको हुन्छ। र संसारलाई यसरी बुझेर हेऱ्यो भने जस्तो साधारणीकरण मोडल अफ कम्युनिकेसन भन्नुभएको छ सरले, त्यसमा साधारणीकरण भनेपछि कमनालिटिजको कुरा हुन्छ। कमनालिटिजको कुरा गर्दाखेरि त्यसको संसारको गोल के हो त भन्दाखेरि फाइभ सेन्सेसहरू, जुन चिज चाहिँ हामी वस्तुत हिसाबले चाहिँ फाइभ अर्ग्यानहरूले चाहिँ ज्ञानेन्द्रियहरूले जुन कुरालाई हामीले बुझ्न सक्दैनौँ त्यसलाई अझै भावको तहमा गएर अझै त्यसलाई चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ हामीले यो परापश्यन्ती वैखरी मध्यमा भनेको मध्यमाबाट परासम्म बाधे बाधे तत्त्वबोध भनेर जुन भनेको छौँ, निषेधमा भन्दा पनि हामी के गर्ने त भन्दाखेरि चाहिँ संसार गर्ने। र संसार पनि के को लागि गर्ने त भन्दाखेरि हामीले एक अर्कालाई चाहिँ निषेध गर्नको लागि, आफ्नो विचार लाद्नको लागि भन्दा पनि परिधि बुझ्ने। के परिधि भनेको त म एज अ व्यक्ति मेरो एउटा परिधि छ, म समाजको एउटा सदस्य हुँ, मेरो एउटा परिधि छ। त्यस पछाडि गएर अलिकति परतिर जाँदाखेरि परिवार पछाडि समाज भयो, त्यस पछाडि राज्य छ, त्यस पछाडि म त यो प्लानेटको एउटा स्पेसिस पनि हुँ नि त। भनेपछि त मैले ग्लोबल स्टेटमा पनि मैले नेपाली भएर मात्रै सोच्नलाई पुग्दैन कि होइन, नेपाली भएर मात्रै मैले सोचेँ भने कतिपय स्रोत साधनहरू जस्तो हामी दर्शनशास्त्रमा पढ्दा के भन्छौँ भने केही मान्छेहरू चाहिँ फुर्सदिला भए होइन, जहाँ उत्पादन बढी भयो त्यहाँ मानिसहरू चाहिँ फुर्सदिला भए, फुर्सदिला भएपछि उनीहरू विभिन्न संसारलाई पदार्थलाई बुझ्नका लागि चिन्तन मननहरू गर्न थाले। ती चिन्तन मननहरूबाट चाहिँ के हुन थाल्यो त भन्दाखेरि वस्तुलाई चिन्न र बिस्तारै बिस्तारै त्यसको आदिदैविक र आध्यात्मिक तहसम्म पुग्नको लागि हामी पूर्वीयमा किन इनर इन्जिनियरिङको कुरा गर्छौँ भन्दाखेरि चाहिँ हामीमा के थियो त भन्दाखेरि खाद्यान्नदेखि लिएर रिसोर्समा हामी रिच थियौँ। त्यो भएर हामीलाई भौतिक अभाव भएन कि पश्चिममा हामीलाई गाली गर्छौँ, तर उहाँहरूको जुन क्लाइमेटमा उहाँहरू हुर्किनु भयो त्यहाँ भनेको भौतिक वस्तु सबभन्दा ठुलो। किन नर्वे हामी हेरौँ न 9 महिनासम्म त्यहाँनिर के हुँदैन त भन्दाखेरि घाम लाग्दैन। भनिसकेपछि उहाँहरूलाई निषेध गरेर भएन, उहाँहरूको अनुभव हो, अनुभूति हो, त्यहाँ भौतिक चिज नै चाहिन्छ त्यहाँ बाँच्नको लागि, त्यहाँ जाडोबाट कठ्याङ्ग्रेर नमर्नको लागि र पुस्ता पुस्ता अगाडि बढ्नको लागि उहाँहरूलाई के चाहिन्छ त भन्दा उहाँहरूको लागि भौतिक बढी ऊ हो। हाम्रो लागि के भयो त भन्दाखेरि हामीसँग सम्पूर्ण थियो, हामी 3 महिना 6 महिना काम गरेर चाहिँ 6 महिना हामी चिन्तन गर्न सक्थ्यौँ होइन। हाम्रो त तन्त्रलाई अहिले हेऱ्यो भने सबभन्दा बढी महिलाको 10 महादेवी भन्छौँ हामी, महादेवीको रूपमा एउटा उसलाई के गर्छौँ त भन्दाखेरि एउटा हाम्रो चिन्तन मननको तहलाई चाहिँ देवीको रूपमा हामीले उ गरेका छौँ नि त। अनि भनिसके पछाडि हामी हाम्रो स्रोतको उपलब्धताको कारणले गर्दाखेरि हाम्रो चिन्तन मनन हाम्रो संसार कहाँसम्म पुग्यो त भन्दाखेरि आध्यात्मिक तहसम्म पुग्यो, आदि दैविक हुँदै आध्यात्मिक। उहाँहरू भौतिकमा अल्झिनुको कारण त्यो यो चिजलाई हामीले के गर्नु, अहिले उहाँहरूले एक्सप्लोर गरिराख्नु भएको छ, तर एक्सप्लोर गर्ने काम कुरामा मिसइन्टरप्रिटेसन भएको छ भने त्यो हाम्रो जिम्मेवारी हो, हाम्रो युग सापेक्ष जिम्मेवारी हाम्रो हो कि हामीले उहाँहरूलाई चाहिँ यो चिन्तनसँग के गरौँ त भन्दाखेरि चाहिँ सहृदय तरिकाले अगाडि बढाउँ भन्ने हो भने उहाँ जस्तो उहाँहरूले अहिले भौतिक रूपमा किन यति धेरै विकास गर्नुभयो भन्दा आवश्यकताको कारणले। र संसारमा पनि हामीले के गर्नु पर्यो त भन्दाखेरि सरले अरेखीय के अरे सत्य रतियुग स्थापित गर्ने भन्नुभएको छ होइन। त्यो कारणले हाम्रो संसारको चाहिँ यो अरेखीय रतियुग कस्तो हुन्छ त भन्दा सरले के भन्नुहुन्छ त भन्दाखेरि यहाँनिर हरेक व्यक्तिले स्वयंमा सत्यलाई साक्षात्कार गरेको छ, सत्यलाई अवलम्बन गरेको छ। मलाई सुख हुने कुराले अरूलाई पनि सुख हुन्छ, आफूलाई प्रतिकूल हुने कुराले अरूलाई पनि दुःख हुन्छ भन्ने बुझेको समाज हुन्छ। जनसङ्ख्याको तुलनामा आवश्यक पर्ने संसाधन पर्याप्तता छ, समृद्धि छ, प्रवृत्तिगत रूपमा ऊ स्वत संस्कारित छ। स्वत संस्कारित समाजको परिस्थिति कारण आदि भौतिक, आदि दैविक र आध्यात्मिक तिनै आयाममा स्वच्छ र परिपूर्ण छ भन्ने कुरा। हामी अहिले जुन कानुनी कुरा गर्छौँ, कानुनी कुरामा त हामी वैधानिक मान्छेलाई उस्तै पऱ्यो भने पुँजीवादले अवैधानिक बनाइदिन्छ कि, किन पुँजीवादले जति टुक्र्यायो त्यति बढी उसलाई के हुन्छ, सामान बिक्री हुन्छ उसको, होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो भनेको चाहिँ सहृदयता एज अ गोल, अनि यो स्थितिगत्यात्मक प्रगतिवादमा चाहिँ यो के अरे फिलोसफी यहाँबाट जर्मिनेट भएको कारणले गर्दाखेरि केही चिजहरू स्थिति हामीले आफ्नो के अरे हामी कुन स्थानमा छौँ त्यसको दिक र काल भन्छौँ नि होइन, के अरे कुन स्थानमा छौँ के छौँ भन्ने कुराको सान्दर्भिकतालाई बुझेर चाहिँ स्थिति भयो भने त्यो सँगसँगै अर्को चाहिँ के भयो त भन्दाखेरि वैचारिक तहले युग सापेक्ष विचारहरू के के छन्, प्रविधिहरू के के छन्, होइन, त्यो कुराहरूलाई बुझेर अगाडि बढ्ने किसिमका सञ्चारका विभिन्न कुनै कुरालाई पनि निषेध नगरिकन, होइन, हामी अगाडि चाहिँ हामीले अरूलाई सुन्ने धैर्यता र हामी अरूलाई बुझ्ने धैर्यता र आफू जस्तो नबनाउने, होइन, त्यो किसिमको चाहिँ हामीमा यो जुन दिन त्यो एउटा आउँछ सञ्चार चाहिँ सफल त्यो दिन हुन्छ होला जस्तो लाग्छ। धन्यवाद।